भगवतो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। र यो आजको यस अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको 2567 बुद्ध संवतको 61औं दीक्षान्त तथा पुरस्कार वितरण समारोहका सभापति, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष एवं नेपाल बौद्ध परियत्ति शिक्षाका शिक्षाध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरज्यूमा मेरो सादर। त्यसपछि, त्यसै गरी यस परियत्ति शिक्षाका सहशिक्षाध्यक्ष शीलभद्र महास्थविरज्यूलाई पनि मेरो वन्दना। र यसै गरी अखिल नेपाल भिक्षु महासंघका श्रद्धेय कार्य समितिका श्रद्धेय भन्तेज्यूहरूमा पनि सादर वन्दना। र यसै गरी यस विश्व शान्ति विहारका विहार प्रमुख एवं अखिल नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान महास्थविरज्यू भन्तेमा मेरो सादर वन्दना छ। र यसै गरी विभिन्न विहारबाट पाल्नुभएका श्रद्धेय भन्तेज्यूहरू, श्रामणेरज्यूहरू र श्रद्धेय अनागारिका गुरुमांज्यूहरूमा पनि मेरो सादर वन्दना। र यस कार्यक्रमबाट आफ्नो व्यस्तताले गर्दाखेरि यस सभाबाट अलग भइसक्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र बज्राचार्यज्यू, त्यसै गरी बौद्ध विद्वान व्यक्तित्वहरू अनि यस परियत्ति शिक्षालाई सफलतापूर्वक सञ्चालन गर्नको लागि दत्त चित्तले लाग्नुभएका विभिन्न समिति, उपसमितिका संयोजक सहितका सदस्य महानुभावहरू र परियत्ति शिक्षा सञ्चालनमा चाहिँ अमूल्य भूमिका निभाइरहनुभएका सम्पूर्ण भन्तेज्यू, गुरुमांज्यूहरू, विभिन्न परियत्ति केन्द्रका केन्द्राध्यक्ष, शिक्षक, शिक्षिकाज्यूहरू र यसै गरी आज कक्षा 1 देखि 10 सम्ममा, कक्षा 1 देखि 7 सम्मका बोर्ड आउनुभएका सम्पूर्ण म जस्तै परियत्ति विद्यार्थीहरू र कक्षा 8 र 9 मा क्लास प्रथम हुनुभएकाहरूमा तथा म आफै कक्षा 10 बाट बोर्ड प्रथम र शान्ति दिदी बोर्ड द्वितीय हुन पाएकोमा हामी धेरै नै गौरवान्वित भएका छौँ। किन भन्दाखेरि हामीहरूले जुन यो 10 वर्षको अथक परिश्रमले गर्दाखेरि भगवान बुद्धले जुन उपदिष्ट गर्नुभएको बुद्ध शिक्षालाई अध्ययन गर्ने अमूल्य अवसर पायौँ, त्यो चान्चुने कुरा होइन। विशेष गरी मेरो कुरो भन्नुपर्दाखेरि म जन्मिनु अगाडि नै मेरो परिवार बौद्ध परम्परा अर्थात् थेरवाद र महायान परम्परामा झुकेकोले गर्दाखेरि मलाई बौद्ध यो जुन शिक्षामा साह्रै नै महत्त्व पुगेको छ। किन भन्दाखेरि मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो कि धर्मं जक जय जुइ, पापं जय जुइ मखु। अकिं झीसं धर्म धयागु याना हे च्वनेमाः। अर्थात् धर्मले गर्दा नै हामीहरूलाई हाम्रो जीवनमा राम्रो हुन्छ, भलो हुन्छ भनेर चाहिँ बुवाले भन्नुहुन्थ्यो। र मेरो बुवा, मलाई सम्झना छ, उहाँ भन्नुहुन्थ्यो कि उहाँ 8 वर्षसम्म बिरामी भएर ओछ्यानमै पर्नु हुँदाखेरि आफ्नो धार्मिक विचारलाई मनमै राखेर जुन चाहिँ धर्ममा जानुभयो अर्थात् धर्मकै बाटोमा लाग्नुभयो। र त्यसै गरी मेरो आमा जो चाहिँ 8 वर्ष हुँदाखेरि नै बनेपाको पुरानो विहार अर्थात् चन्द्रकीर्ति विहारमा आफू 8 वर्ष हुने बेलामा नै भन्ते महापन्थ भन्तेको चाहिँ जुन चाहिँ उहाँसँगको चाहिँ बुद्ध शिक्षाको कुराले गर्दाखेरि उहाँ त्यसप्रति झुकाव हुनुभएर मेरो मावलीपट्टिको हजुरआमा जो चाहिँ कट्टर हिन्दू परम्परामा थिए, उहाँ समेत मेरो आमाको कुराले बुद्ध धर्ममा लागेर जुन चाहिँ यो नेपालकै कुरामा चाहिँ ऐतिहासिक रूपमा चाहिँ 2025-26 सालतिर नै 5-6 चोटि अर्थात् त्यसरी महापरित्राण गर्न सम्ममा चाहिँ पुग्नुभयो, जसले गर्दाखेरि मेरो मावली परिवार मात्र होइन, मेरो आफ्नै परिवार पनि बुद्ध धर्मप्रति जुन प्रकारले जुन चाहिँ हामीहरूको अगाध श्रद्धाहरू भयो, त्यसै गरी म आफू सानैमा मेरो आमासँगै बिहा जाने जुन गर्थेँ र त्यसै गरी हाम्रो बनेपामा यो जुन 2013 सालमा नै बुद्ध जयन्ती समारोह समितिको जुन चाहिँ आयोजनामा हरेक वर्ष साप्ताहिक रूपमा चाहिँ धर्मदेशना र ज्ञानमाला भजनको कार्यक्रम हुन्थ्यो। त्यो बेलामा श्रद्धेय धम्मवती गुरुमाङहरू, त्यसै गरी अश्वघोष भन्तेहरू, त्यसै गरी विभिन्न जस्तै अब शरणङ्कर भन्तेज्यूहरू, विभिन्न उहाँ भन्तेज्यूहरूबाट चाहिँ धर्मदेशनाहरू सुन्दाखेरि र अर्कोतिर मेरो आमा आफै धर्मकृति अध्ययन संस्थानको पहिला चाहिँ आजीवन सदस्य हुँदाखेरि चाहिँ हरेक बेलामा चाहिँ धर्मकृति प्रकाशनबाट आउने किताबहरू मेरो घरमा आउँथ्यो र त्यो बेलामा चाहिँ मलाई अब विशेष गरी बच्चा हुने बच्चा बेला भएकोले गर्दाखेरि त्यो कथाहरू पढ्ने धेरै सोख हुन्थ्यो र त्यसरी गर्दाखेरि जस्तै अब सिगालोवाद, जस्तै शब्दरत्न धन भन्ने जस्तो पुस्तकहरू पढ्दाखेरि मनमै एउटा कस्तो अनुभव हुन्थ्यो भन्दाखेरि ओहो, हामीले त राम्रो काम गर्नुपर्ने पो रहेछ, राम्रो काम गरे पो त हाम्रो मन शान्त हुन्छ, हामी राम्रो मार्गमा जान सक्छौँ भन्ने कुरा जुन चाहिँ प्रेरणा मेरो आमाबाट चाहिँ विशेष गरी पाएँ भने त्यसै गरी म जन्मिनुभन्दा अगाडि अर्थात् 2031 सालमै बनेपामा चाहिँ वर्तमान नेपालका आठौँ सङ्घनायक श्रद्धेय बोधिसेन भन्ते सङ्घ बोधिसेन भन्ते आउनु हुनाले गर्दाखेरि मेरी आमाले उहाँसँग धम्मपद कण्ठस्थ गरी पाठ गरेर पढ्नु भएको त्यो बेलाको जुन कुरा सुन्दाखेरि र मेरो आमा आफैले हामीलाई जुन हामी सानो हुँदा हामी तिनजना दाजुभाइहरू, अहिले हामी यहाँ तिनैजना पनि छौँ र मेरो भतिजो पनि आएको छ र मेरो सहकर्मी यहाँ साथीहरू पनि छन्, जुन चाहिँ जुम क्लासमा पनि मलाई धेरै साथ दिएर हामीहरूले चाहिँ मेसेन्जर मार्फत आफ्नो लागेका कुराहरू हामीले सेयर गरेर म अहिले बोर्ड प्रथम स्थान आएको छु। त्यसै गरी श्रद्धेय गुरुमानज्यूहरू, मैले यहाँ नाम लिनै पर्छ, किन भन्दाखेरि उहाँहरू र भन्ते हजुरहरू उहाँहरूकै अनुकम्पाले गर्दाखेरि मैले यो बोर्ड स्थान हासिल गर्न पाएँ भने आफूले पाएको ज्ञानलाई अरू सामु पनि त्यसलाई उनीहरूलाई पनि दिनलाई सफल भएँ। र त्यो क्रममा मैले यहाँ चाहिँ जुन चाहिँ जस्तै अब यो मैले 2070 सालमा 6.5 महिनाको अन्तरमा मेरो बुवा र आमाले यो संसार छोडेर जानुभयो र उहाँहरूको चाहिँ कुराहरू सुन्दाखेरि जस्तै अब मेरो घरमा 2029 सालमा आगलागी काण्ड हुँदाखेरि मेरी आमा बुद्ध धर्मप्रति आस्था भएकोले अरू सबै घरहरूको सामानहरू जले, तर मेरो आमा बुवा सुत्ने कोठाको सामान नै जलेन भन्ने कुरा सुन्दाखेरि टोलवासीहरूले अचम्म मानेका थिए। र यसरी हेर्दाखेरि मलाई त साँच्चै के भयो भन्दाखेरि श्रद्धेय बोधिसेन भन्तेले भन्नुभयो जस्तै धम्मं हवे रक्षति धम्मचारिणी, अर्थात् धर्ममा लाग्नेलाई धर्मले नै रक्षा गर्छ भन्ने कुरा त साँच्चै हो कि भन्ने अनुभव अर्को 2052 सालको आफै प्रत्यक्ष अनुभव भएको घटनाले पनि गरायो। किन भन्दाखेरि हामी नेवारीको सिठी नख भन्ने चाडमा मेरी आमाले जुन बारा अर्थात् रो पकाउनको लागि चाहिँ उहाँ चाहिँ चुलोमा बसेर तेल भनेर चाहिँ उहाँले भाँडोमा मट्टीतेल हाल्नु भएर चाहिँ मेरो आमाको शरीर चाहिँ साह्रै भर्रै जलेर चाहिँ मेरी आमा त्यहाँबाट चाहिँ हट्नु भएर म चाहिँ 12को कक्षाको लागि पढ्दै थिएँ। त्यो बेलामा चाहिँ मेरी भाउजू दुईजनाले चाहिँ मेरी आमाको आगो निभाउनको लागि साह्रै तानेर कोसिस गर्नुभएको थियो र त्यो बेलामा मैले आमालाई देख्दाखेरि मैले हत्तपत्त गाग्रीमा हाम्रो त अब ठ्याक्कै भर्याङमाथि गाडी राख्ने के गाग्रो राख्ने गरिन्थ्यो, त्यो पानीले मैले ठ्याक्कै मेरो आमाको टाउकोमा खन्याउँदा त पुरै आगै निभ्यो। म त अचम्म परेँ, ओहो कस्तो हो यो त भन्दाखेरि मेरी आमाले त साँच्चै धर्म गर्नुभएको रहेछ भन्ने अनुभव भयो मलाई त्यो बेलामा आफै प्रत्यक्षदर्शी भएर। र अर्को कुरा मेरी आमाले म सानोदेखि अथवा जन्मदेखि मेरी आमाले जस्तै अब कपालमा पहिला पहिला त अब हामीहरूको लुगा धुने भनेको एक महिनामा एकचोटि हुन्थ्यो, खोलामा लगेर धुने, जस्तै अब तिन दाजुभाइले सामान बोक्ने, बुवाले सामान बोक्ने, खड्कुलो बोक्ने, दौरा बोक्ने गरेर त्यो बेलामा जुम्राहरू हुने गर्थ्यो। त्यस्तो बेलामा मेरी आमाले त्यो जुम्रासम्म पनि टाउकोमा यसरी झिक्दाखेरि कहिले मार्नु भएन। जस्तै अब लामखुट्टेहरू हुँदाखेरि पनि त्यस्तो हामीलाई प्राणी हिंसा गर्नबाट चाहिँ विरत रहनुपर्छ भन्ने शिक्षा मलाई सानैदेखि दिनुभयो। त्यसै गरी बुवाले पनि हाम्रो गुठीको भोजमा चाहिँ हरेक वर्ष के हुन्थ्यो भन्दाखेरि गणस्थानमा लगेर बोका काट्नै पर्ने चलन थियो र त्यो कुरालाई मेरो बुवाले पनि अस्वीकार गरेर मेरो बुवा चाहिँ त्यस्तोमा जानु नै भएन र त्यो कारणले गर्दा पछि हाम्रो गुठीमा पनि बोका काट्ने चलन नै हट्न गयो। भनेपछि जुन चाहिँ मेरी आमा बुवाको कारणले गर्दाखेरि जुन कुराहरू मैले आफैले प्रत्यक्ष अनुभव गरेँ, अर्को श्रद्धेय बोधिसेन भन्तेज्यूसँग जस्तै अब मेरो पिताको समानै उहाँसँग सम्बन्ध छ। किन भन्दाखेरि उहाँले हरेक पुस्तकहरू अनुवाद गर्नु हुँदाखेरि मलाई जस्तै अब कम्प्युटरमा केही गडबडी भयो भने मलाई बोलाउनुहुन्छ। उहाँ आफू अहिले जुन चाहिँ क्यान्सर जस्तो जुन रोगबाट पीडित भएर पनि उहाँ आफू एक्लै भएर पनि जुन चाहिँ आत्मसाहस मैले देखेर मलाई नै अचम्म लाग्छ। म आफू रोगी हुँदाखेरि मलाई त कति रोगी ठान्थेँ, तर उहाँ चाहिँ आफ्नो यत्रो ठुलो रोग पालेर पनि उहाँले आफूलाई चाहिँ यस्तो दृढ रूपमा जुन चाहिँ सङ्कल्प गरेर अहिले संयुक्त निकाय दोस्रो भाग अब प्रेसमा छापिरहेको छ। त्यसै गरी अङ्गुत्तर निकाय प्रथम भागको तेस्रो संस्करण अब फेरि यो अङ्गुत्तर निकायकै दोस्रो भाग र तेस्रो भाग प्रेसमा जाने तयारीमा छ। उहाँ त्यसमा दत्तचित्तले लाग्नु भएको छ। आजै पनि म बिहान परियत्ति शिक्षा पढाएर आउँदाखेरि त्यो कुरामा चाहिँ उहाँसँग पनि त्यो छलफल गरेर किताबको कार्य पनि गर्न पाएको र उहाँसँग नबुझेको कुराहरू सोध्न पाउँदाखेरि मैले जुन बुद्ध शिक्षालाई नजिकबाट निहाल्ने अवसर पाएँ त्यो कुरो चान्चुने होइन। किन भन्दाखेरि मैले आफूले त मैले पढ्न त मैले आइएल बिएल गरेर अधिवक्ता पास गरेर मैले वकिल पनि पास गरेँ, तर मलाई त्यो वकिलको काम जस्तै जुन गर्दाखेरि मैले वकिलको कामहरू चाहिँ जस्तै अब सर्वोच्च अदालत भयो, मैले जस्तै अब काभ्रेपलाञ्चोककै जिल्ला अदालत भयो, यो सबैको काम कारवाहीहरू देख्दाखेरि मैले आफूले जुन त्यो पद पाएँ अर्थात् अधिवक्ता अर्थात् लाइसेन्स पाएँ, जुन कामहरू त्यहाँबाट भए गरेका कुरा देखेर चाहिँ मलाई यो परियत्ति शिक्षाको जुन 2071 सालमा राजाराम श्रेष्ठ सरको जुन चाहिँ उहाँको सल्लाहबाट मैले जुन पहिला त म बुद्ध शिक्षामा थिएँ, त्यो कसरी थिएँ त म पानीको माथि तेल राजस्तो अर्थात् म सतही रूपमा मात्रै थिएँ। तर जब परियत्ति शिक्षाले मलाई जुन अध्ययनको क्रममा जुन 2073 सालमा मेरो एउटा अमूल्य अवसर पनि पायौँ। जस्तै यहाँ सोनी बज्राचार्यजी नै हुन्छ, हामीले श्रद्धेय बोधिसेन भन्तेको 50औँ आफ्नो प्रव्रजित जीवनको अवसरमा हामीलाई चारधाम घुमाउनु भयो। बौद्ध चारधाम घुम्दाखेरि हामीहरूले अरू जस्तो फोटो खिच्ने कार्यमा होइनौँ, हामीले त्यो पालीको महापरित्राण पाठ गर्ने जस्तै अब विभिन्न यो पालीका पाठहरू गर्नेमा हाम्रो समय खर्च भयो। भन्तेले हामीहरूलाई हामी धर्म गर्न आएको हो, फोटो खिच्न आएका होइनौँ, बरु समय तिमीलाई दिन्छौँ भनेर चाहिँ थोरै समय दिनुहुन्थ्यो। हाम्रो समय त्यसरी चारधाम यात्रामा पनि हामीहरूको रमाइलो गर्नमा बितेन। हामीले त्यसै पालीहरू पाठ गर्ने, भन्तेज्यूबाट चाहिँ धर्मदेशना सुन्ने कार्यहरू गर्न पाऊँ 2073 सालमा पाउँदाखेरि मेरो मन नै प्रफुल्लित भयो। त्यसै गरी विशेष गरी त मलाई त्यो बुद्ध गयामा जाँदाखेरि जुन मनै आनन्द हुने भगवान् बुद्धको मूर्ति देखेर त मनै खुल्ल भयो। त्यसै गरी त्यो बेलामा लुम्बिनीमा जाँदा पनि जुन मायादेवी मन्दिरमा तिन तिनचोटि भित्रै गएर बुद्ध पूजा गर्न पाउँदाखेरि मनै आनन्द भयो। श्रावस्तीमा जाँदा भयो, जस्तै जुन कुरालाई मैले आफैले प्रत्यक्ष अनुभव गर्न पाएँ त्यो कुराले गर्दाखेरि मलाई बुद्ध शिक्षा भनेको त चान्चुने होइन, यसलाई पढ्नुपर्छ भन्ने भावनालाई जाग्ने क्रममा त मलाई झन् ठ्याक्कै यो अब भनौँ भने त अब राम्रो कुरो होइन, तर कोरोना रोग आयो, तर कोरोना रोगले गर्दाखेरि मलाई जुन परियत्ति शिक्षामा त एउटा तल्का नै आयो भन्ने पनि हुन्छ। किन भन्दाखेरि श्रद्धेय बोधिज्ञान भन्तेज्यूको अनुकम्पाले उहाँले चाहिँ विद्यार्थीहरूले पढ्नुपर्छ, बिचमा छोड्नु हुँदैन भनेर चाहिँ जुन जुम क्लासको सुरुवात भयो त्यसमा चाहिँ बिचमा आएर मलाई श्रद्धेय बोधिज्ञान भन्तेज्यूले जुन विश्वास गरेर मलाई चाहिँ होस्टको रूपमा चाहिँ त्यसमा काम गराउनु भयो। मैले श्रद्धेय गुरुमाज्यूहरू नाम र भन्तेज्यूहरूको नाम लिँदाखेरि यो कार्य यो जुन जुममा श्रद्धेय बोधिज्ञान महास्थविरज्यूको पहल तथा श्रद्धेय उत्तरो भन्तेज्यू तथा मेरा अग्रज परियत्ति विद्यार्थी भनौँ वा पूजनीय दिदी भनौँ पूनम महर्जन दिदीको पनि सहकार्यमा हामीहरूले सम्यक सम्बोधि प्राणपुत्र भन्ते, सङ्किच्च भन्ते, प्रियरत्न भन्ते, वजिरश्री भन्ते, खेम भन्ते, सोमरत्न भन्ते, ताइवानमा रहनुभएका मङ्गल भन्ते, सुधिरो भन्ते, ज्ञानवती गुरुमाङ, विमलयानी गुरुमाङ, अग्गयानी गुरुमाङ, आवासवती गुरुमाङ, वीर्यवती गुरुमाङ, जवनवती गुरुमाङ, शुभवती गुरुमाङ, प्रीतिवती गुरुमाङ, विद्या कामिनी गुरुमाङ, कुसुम अर्थात् ध्वजवती गुरुमाङ, अर्ययानी दकिला गुरुमाङ, मधु भानिनी बुद्धपाली गुरुमाङ, यान दस्सिनी गुरुमाङ, बाबा अवाले मेम, ईशा बज्राचार्य म्याम, त्यसै गरी टिना श्रेष्ठ र यतातिर बौद्ध विद्वान मदन रत्न सर, त्रिरत्न सर, त्यसै गरी रिना तुलाधर दिदी, अमिता दिदी, त्यसै गरी सविता धाख्वा दिदी, अनि आएर अमेरिकामा रहेर पनि त्यसलाई जुममा सहयोग गर्नुहुने जुनु तुलाधर दिदी, त्यसै गरी कक्षा 1मा बहिनी सुबिना महर्जन, त्यसै गरी सुषमा महर्जन दिदीज्यूहरू, जुन चाहिँ मलाई उहाँहरूसँग सहकार्य गर्ने अवसर मिल्यो, त्यो मेरो जीवनको नै एउटा अमूल्य क्षण रह्यो र त्यो कुरालाई मैले सकेसम्म पछिका समयहरूमा पनि मैले त्यसलाई निर्वाह गर्नेछु। मैले जुन र पहिला पनि कक्षा 5, 6, 7 मा बोर्ड ल्याएको थिएँ, त्यो बेला पछि पनि मलाई यो बोर्डमा बोर्ड ल्याउने इच्छा त उत्कट इच्छा नै थियो, तर जुन कक्षाले पाली र अभिधर्मको कक्षा श्रद्धेय भन्ते गुरुमाङ एवं बौद्ध विद्वान व्यक्तित्वहरूबाट मैले भोजको रूपमा दोहोरो तेह्रो 2-3 वर्ष लिन पाउँदाखेरि मलाई रिफ्रेस पनि भयो र त्यसले गर्दा म बोर्ड पनि आएँ। र यसै क्रममा मैले अब पनि पछिका दिनमा पनि र म अहिले बोधिचर्या परियत्ति केन्द्रमा विगत 7-8 वर्षदेखि नै कन्टिन्यू कक्षा 1मा पढाइरहेको छु। त्यसमा जुम क्लास मात्र होइन, युट्युबमा जुन बोधि टेलिभिजनको सहकार्यमा भएको युट्युबको टेलिभिजनले गर्दा मलाई पढाउनमा पनि धेरै हौसला मिलेको छ। त्यसै गरी विभिन्न 5 वर्ष रणनीति कार्यक्रमहरूबाट पनि श्रद्धेय गुरुमाङ भन्तेज्यूहरूसँगको भेटले गर्दा मलाई परियत्ति शिक्षामा अझै पनि अनवरत रूपमा म आफ्नो जीवन रहेसम्म नै लाग्नेछु, सहयोग गर्नेछु भन्ने बाचा गर्दै मेरो यो दुई शब्द। अब समय आज पुरस्कार र पास हुने विद्यार्थी कोही पनि धेरै भयो जस्तो लागेर नै होला, धेरै समय नै बितेको छ। त्यसैले यहाँ म यति नै भन्दै र यस परियत्तिलाई सबैले अध्ययन गरेर व्यवहारमै मनदेखि नै र अर्को कुरा चाहिँ मैले जुन 10 दिने विपश्यना ध्यानबाट उत्पत्ति र व्यय अर्थात् जुन चाहिँ उदय र व्ययको ज्ञान पाएँ, त्यो ज्ञानलाई पनि मैले ध्यानमा सकेसम्म प्रयासमा लगेर हामीले ध्यान भावना पनि गर्नेछु भन्ने कुरा व्यक्त गर्दै र आगामी दिनमा यस राष्ट्रिय परियत्ति र यो आफ्नो परियत्ति शिक्षालाई परियत्ति केन्द्रलाई पनि सुधार्ने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। भवतु सब्ब मङ्गलम्।